यो चाहिँ अब यहाँसम्म चाहिँ पुरै हड्डी यहाँसम्म चाहिँ यताको ठिक छ भन्नुभएको छ, यहाँदेखि तल चाहिँ काट्नुपर्छ।
हेल्प भन्ने कुरा फेरि प्रेस गर्न पनि मिलेन, मान्छेको आफ्नो मनले गर्ने कुरा हो। मैले दुई चारजना साथीहरूलाई पनि भने, उहाँहरूले अब पछि केही समय कुर्नु अथवा वेट गर्नु भन्दा भन्दै अब अवस्था यस्तो भयो।
पहिलादेखि नै अब राम्रो भएको भएदेखि अब राम्रो सहयोग हामीसँग पनि अब त्यस्तो भएको भएदेखि अब राम्रो हुन्थ्यो।
अहिलेसम्म लगभग 10 देखि 12 लाख सिद्धियो होला। अहिलेसम्म लगभग 7 वर्षको पिरियडमा 10 देखि 12 लाख सिद्धियो। अब हामी एउटा आर्थिक अवस्था कमजोर भएको मान्छे, त्यति भएपछि अब त्यहाँभन्दा उता हामी अगाडि बढ्नै नसक्ने अवस्था पनि भयो। अब पेसा त्यस्तै हेर्नु अब हजुरलाई थाहा छँदैछ, अहिले झन् अब नेपालको अवस्था त्यस्तै डमाडोलले गर्दाखेरि अलिकति पेसा पनि धराशायी भयो।
हाम्रो भाइलाई चाहिँ आज हाम्रो फ्यामिली, हाम्रो परिवार, राम्रो परिवारबाट चाहिँ 2,15,000 चाहिँ आज भाइको लागि हामीले जुन फ्यामिलीबाट उपलब्ध गराएको छौँ भाइको लागि र भाइको मम्मी बाबालाई राम्रोसँग यसरी नै सहयोग गरेर भाइलाई चाहिँ एउटा लाइफ उहाँको अलिकता सेटल गराइदिउँ भन्ने मेरो इच्छा चाहना।
सत्य भन्छु तिमी भए सास चल्छ मेरो, हाँसी खुसी दिन अनि रात ढल्छ मेरो, तिमी टाढा भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन म अरू, सोच्दिन अरू। ए मेरो हजुर।
लालीगुराँस.com सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज एउटा सामाजिक अभियानमा लाग्नु भएको टिकटक ग्रुपले चाहिँ हाम्रो राजेश नेपाली भाइलाई सहयोग गर्न आउनुभएको छ। राजेश नेपाली भाइ जो चाहिँ लामो समयदेखि एउटा खुट्टाको चाहिँ समस्यामा पर्नु भएको थियो र अब अस्पतालमा डाक्टरले चाहिँ खुट्टा काट्नुपर्छ भनिसकेपछि यति बेला सहयोग अभियान उठाउनु भएको थियो र उहाँहरूको संस्थाबाट चाहिँ आउनुभएको कृपा अधिकारी हुनुहुन्छ, सम्भवतः उहाँको त्यो संस्थाको लिडर हुनुहुन्छ र अन्य व्यक्तिहरू पनि सहयोग गर्न आउनुभएको थियो। र आज मसँग चाहिँ राजेश भाइको परिवार पनि हुनुहुन्छ, केही कुराकानी गर्नेछु।
नमस्ते।
राजेशबाटै सोधौँ, के के भएको तपाईँको खुट्टा?
मेरो चाहिँ पहिला म 9 वर्षको हुँदा चाहिँ मेरो चाहिँ यहाँ सुन्नियो हल्का, त्यो सुन्निएपछि चाहिँ अनि मेरो बाबा मम्मीले चाहिँ मलाई धेरै हस्पिटल लानुभयो। हस्पिटलमा पनि केही रोग पत्ता नलागेर अहिले धेरैचोटि अपरेसन पनि भयो। अपरेसन भएपछि अनि मेरो लास्टमा यो स्टेज भएर अब काट्नै पर्ने भएपछि चाहिँ अनि सबैसँग चाहिँ सहयोग माग्न।
अब यो तपाईँको जस्तो यो माथिदेखि नै काट्नुपर्ने भयो कि तलको पैतला मात्र?
यो चाहिँ अब यहाँसम्म चाहिँ पुरै हड्डी यहाँसम्म चाहिँ यताको ठिक छ भन्नुभएको छ, यहाँदेखि तल चाहिँ काट्नुपर्छ।
तपाईँ त एरेन्जर पनि हुनुहुन्छ होइन, राम्रो गीतहरूमा एरेन्ज गर्नु पनि भएको छ। छोराको यो अवस्था भएपछि अन्य कलाकारहरूलाई के सोध्नु भयो?
मैले अब केही साथीहरूसँग सल्लाह गरेको थिएँ, तर अब सबै आफ्नै काममा व्यस्त, फेरि अब परिस्थिति त्यस्तै भइदियो, नेपालको लकडाउन भइदियो, त्यसले गर्दाखेरि पनि अलिकति प्रेस गर्न पनि सकिएन। अब हेल्प भन्ने कुरा फेरि प्रेस गर्न पनि मिलेन, मान्छेको आफ्नो मनले गर्ने कुरा हो। मैले दुई चारजना साथीहरूलाई पनि भने, उहाँहरूले अब पछि केही समय कुर्नु अथवा वेट गर्नु भन्दा भन्दै अब अवस्था यस्तो भयो। त्यसले गर्दाखेरि अनि मैले चाहिँ हाम्रो फ्यामिली, राम्रो फ्यामिलीको दिदी बहिनीहरूसँग, विशेष गरी हाम्रो कृपा सिस, त्यसै गरेर निता छेत्री सिस, अब सम्पूर्ण व्यक्तिहरू, म सबैको नाम चिन्दिनँ, उहाँहरूसँग मैले केही रिक्वेस्ट गरेको थिएँ। उहाँहरू आएर बाबुको रिपोर्टहरू बनाएर जानुभएको थियो। त्यसले गर्दाखेरि अहिले चाहिँ नि उहाँहरूबाट नै हेल्प भइरहेछ।
अब म यता जान्छु, जस्तो कृपाजी आउनुभएको छ, यो टिमभित्र पनि तपाईँ हुनुहुन्छ। मैले सोध्न खोजेको जस्तो उहाँ त बिरामी हुनुहुन्छ, तपाईँहरूको टिमबाट पनि सहयोग त आयो, तैपनि उहाँलाई त अलिकति बढी नै खर्च लाग्ने रहेछ। कति समय भयो तपाईँहरूले सहयोग उठाउनु?
हजुर नमस्ते, मेरो नाम कृपा अधिकारी र हाम्रो परिवार राम्रो परिवारको एक अध्यक्ष। र वास्तवमा उहाँको केसमा अब हामीले भनिरहेको छौँ, अघि पनि जुन हामीले एउटा हजुरहरूलाई जानकारी गराउनु पर्दाखेरि उहाँको रेट भनेको अलिकता लाग्ने भनेको 8 लाख लाग्ने भनेको छ। तर हाम्रो फ्यामिलीबाट अब आज उहाँलाई 2,15,000 चाहिँ डोनेसन भएको छ। ठिक छ, सबैजनाले हेर्नुहोला, यो हरेक ठाउँमा पुगोस् र देश विदेशबाट पनि हामीलाई सहयोग आओस्। अझै पनि उहाँलाई सहयोग चाहिन्छ, त्यही भएर हामी जस्तै सहयोगी मनहरू अझै हामीलाई आवश्यक छ र उहाँ भाइको लागि चाहिँ धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
कति भयो छोरालाई अलिकति जटिल भएको, उहाँको यो अवस्था आएको छ?
यो अवस्थाको भन्नुपर्दा अब सुरुमा त अब त्यस्तो सुन्ने र यताउति भयो होइन, अनि अब हामीले थाहा पाएदेखिकै उपचार गऱ्यौँ। अनि अब धेरै गाह्रो भएको पनि धेरै नै भइसक्यो, धेरै वर्ष नै भइसक्यो। अब उपचार गर्दा गर्दा अब यो रोग भनेर पत्ता नलागेको पछि अब हामीसँग अब आर्थिक अवस्था कमजोर भएकै कारणले गर्दा अब त्यत्तिकै नै बस्यो भनौँ न। अनि पछि अब अहिले चाहिँ अब धेरै गाह्रो भयो उसलाई, अब धेरै दुख्ने, हिँड्नै नसक्ने त्यस्तो भएको कारणले गर्दा चाहिँ अब केही गर्नुपर्छ भन्ने भयो। त्यही नै हो सर।
जस्तो उनको त जन्मजाति तपाईँले जुन रूपमा सकुशल जन्माएको छोराको सकुशल अब खुट्टा देख्न पाइँदैन होइन, केही दिनपछि उनको खुट्टा काटिँदैछ हुन्छ नि। अब एउटा आफ्नो छोराले मजाले हामी जस्तै सहज रूपमा टेकेर हिँडोस्, हामी जस्तै चाहिँ सहज रूपमा आफ्नो तरिकाले चाहिँ काम गर्न सकोस् भन्ने त सोचिन्छ नि। अब छोराको खुट्टा काटिँदै गर्दाखेरिको पीडा एक खालको होला तपाईँबिच, तैपनि जस्तो यो अवस्थामा आउनुभन्दा अगाडि नै सहयोग भएको भए सायद छोराको यो अवस्था हुन्न थियो कि भन्ने भएको छ।
त्यस्तो लाग्छ सर, त्यस्तो लागेको छ। अब पहिलादेखि नै अब राम्रो भएको भएदेखि अब राम्रो सहयोग अब हामीसँग पनि अब त्यस्तो भएको भएदेखि अब राम्रो हुन्थ्यो भन्ने लाग्छ हामीलाई।
तपाईँले यो अवस्था आइसकेपछि पहिले कसलाई खबर गर्नुभएको थियो कि तपाईँ आफैलाई थाहा थियो कि परिवारले थाहा पाएर तपाईँलाई भन्नुभयो?
यो भए चाहिँ मेरो मम्मीले देख्नु भएको पहिला, मलाई पनि थाहा थिएन। पछि पछि गएपछि अलिअलि दुख्न थाल्यो, अनि त्यसपछि मैले मम्मीले आफैले देख्नु भएको, मैले भनेको थिइनँ, मलाई पनि थाहा थिएन कसरी भएको भनेर चाहिँ।
तपाईँ त अब काम गरेर बुवा आमालाई पाल्ने बेलामा होइन, मैले अघि भने नि तपाईँले जब परिवारलाई अलिकति सहज बनाउने बेलामा चाहिँ तपाईँको यो अवस्था भएको छ,
अब
दुःख लाग्ला?
हजुर, दुःख लाग्छ।
के भन्नुहुन्छ तपाईँलाई यति बेला सहयोग गर्न चाहने, सहयोग गर्ने दर्शकहरूलाई?
मलाई चाहिँ अब यहाँहरू सबैले मलाई अहिले जति सहयोग गर्नुभएको छ, अझ पनि धेरै सहयोग मलाई आवश्यकता पर्छ। त्यो सहयोगले चाहिँ मेरो जीवन राम्रो हुन्छ भने हजुरहरूलाई अनुरोध गर्छु, मलाई अझै पनि धेरै सहयोग गरिदिनु होला र म हिँड्न सक्ने राम्रोसँग सहज बनाइदिनु होला भन्न चाहन्छु।
कतिको जस्तो अर्को खुट्टा त तपाईँको सकुशल छ नि, त्यस्तै भइदिएको भए भन्ने चाहिँ हुन्छ कि हुन्न बेला बेला?
हजुर, त्यस्तो त अब यस्तो भइसक्यो, अब त्यस्तो त लाग्दैन। हजुर,
कहिले त्यसको महत्त्व यो खुट्टाको नै भइदियो हुन्थ्यो भन्ने होला। तपाईँले जस्तो यो अवस्थामा आइसकेपछि अस्पतालमा पनि आउनुभयो होला, धेरै खर्च पनि गर्नुभयो होला, अहिलेसम्म कति खर्च?
अहिलेसम्म लगभग 10 देखि 12 लाख सिद्धियो होला। अहिलेसम्म लगभग 7 वर्षको पिरियडमा 10 देखि 12 लाख सिद्धियो। अब हामी एउटा आर्थिक अवस्था कमजोर भएको मान्छे, त्यति भएपछि अब त्यहाँभन्दा उता हामी अगाडि बढ्नै नसक्ने अवस्था पनि भयो। अब पेसा त्यस्तै हेर्नु अब हजुरलाई थाहा छँदैछ, अहिले झन् अब नेपालको अवस्था त्यस्तै डमाडोलले गर्दाखेरि अलिकति पेसा पनि धराशायी भयो। उसलाई उपचार पनि नगरी नहुने र आफ्नो अवस्था पनि कमजोर हुँदै गएपछि अहिले अब यो अवस्थामा गुज्रिरहेछौँ भन्नु पर्यो।
तपाईँले आफैले गीत पनि गाउनुहुन्थ्यो?
म पहिला पहिला चाहिँ गीत गाउने हो, अहिले चाहिँ म सङ्गीत फिल्डमै काम गर्ने मान्छे हो। बरु बाबुले नै चाहिँ राम्रो गीत गाउँछ। बाबुले चाहिँ अब एक दुईवटा कभर सङहरू पनि राम्रो गरेको छ। उसलाई पनि एउटा चान्स पाएँ भने राम्रो एउटा गीत चाहिँ गर्छु म भन्ने उसलाई ठुलो इच्छा छ। राम्रो गाउँछ बाबुले चाहिँ।
तपाईँलाई गीत कस्तो खालको गीत गाउन आउँछ?
हजुर, फिल्मी सङहरू।
राम्रो गाइरहेको।
अलिक ठुलो
सत्य भन्छु तिमी भए सास चल्छ मेरो, हाँसी खुसी दिन अनि रात ढल्छ मेरो। तिमी टाढा भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन म अरू, सोच्दिन अरू। ए मेरो हजुर, ए मेरो हजुर। यति नै।
ओके, अब कृपाजी, मैले तपाईँको सहयोगको पनि जानकारी गराउनुपर्छ दर्शकहरूलाई। तपाईँहरूको टिम कतिजना हुनुहुन्थ्यो, कतिजनाले चाहिँ सहयोग गर्नुभयो?
हाम्रो चाहिँ अब टोटल फ्यामिलीमा चाहिँ 60 जना हुनुहुन्छ र हामीलाई हाम्रो फ्यामिलीबाट मात्रै नभइकन हामीलाई अरू संस्थाहरूबाट पनि गर्नुभएको छ। जुन हुनुहुन्छ नाम आएको चाहिँ म भन्छु, मुटु फ्यामिली हुनुहुन्छ एकजना र हाम्रो 2-3 वटा संस्थाहरूबाट आउनु भएको छ र यसरी नै हाम्रो यो जानकारी पाएर आइदिनुहुन्छ भन्ने फेरि आशा छ। र हाम्रो यो एउटा टिम भएर हामीले एउटा राम्रो काम डोनेसन उहाँको जुन अवस्था देखेर हामी चाहिँ लागि परेका थियौँ र हाम्रो 60 देखि 80 जनाको भित्रमा छौँ हाम्रो फ्यामिली।
भनेपछि यो हामी भन्छौँ नि एक थोकी सुखी सय थोकी नदी भने जस्तै मिल्यो भने त सहज रहेछ नि।
एकदम एकदम नसक्ने कुरा के रहेछ र? आखिरीमा एउटा मन हो, जुन दुखी मान्छे छ सबैजनालाई हामीले वास्तविक जे छ रियलिटी नै देखाएको छौँ। त्यही भएर सायद भ्रममा कोही पनि हुनुहुन्न होला जस्तो लाग्छ र हामी जस्तो सहयोगी मनहरू अझै धेरै उहाँलाई आवश्यक छ। त्यही भएर अझै यो सहयोग चाहिँ हाम्रो भाइलाई गरिदिनु भन्न चाहिँ आग्रह गर्न चाहन्छु। म चाहिँ हाम्रो फ्यामिली एकदम अगाडि जोस गर्नेछौँ, अझै पनि पर्याउँदा भाइलाई सपोर्ट गर्नेछौँ।
जस्तो यो पहिलो चरण हो कि यो नै तपाईँहरूको लागि उहाँहरूलाई रोकेर अरूलाई सहयोग गर्ने अभियान सुरु हुन्छ?
हजुर, हाम्रो चाहिँ यस्तो हो, अब हामीले उहाँलाई चाहिँ जुन हाम्रो कार्यक्रम त अब छैटौँ कार्यक्रम हो यो, त्यस कारणले गर्दाखेरि उहाँ भाइलाई चाहिँ अब हामीले जुन रकम चाहिएको त उहाँको लागि 8 लाख छ भने हामी उहाँसँग एकदम कन्ट्याक्टमा रहन्छौँ र हामी फेरि पनि उहाँको लागि लागि पर्छौँ, किनभने उहाँको लागि एउटा भविष्य बन्छ भने हामी बनाउन एकदम तयार छौँ।
तपाईँले चेक हस्तान्तरण गर्दै हुनुहुन्छ?
हजुर।
तपाईँको संस्थाबाट तपाईँ यसको लिडर हुनुहुन्छ, मुख्य व्यक्ति हुनुहुन्छ।
हजुर।
चेक हस्तान्तरण।
हस्। हाम्रो भाइलाई चाहिँ आज हाम्रो फ्यामिली, हाम्रो परिवार राम्रो परिवारबाट चाहिँ 2,15,000 चाहिँ आज भाइको लागि हामीले जुन फ्यामिलीबाट उपलब्ध गराएको छौँ भाइको लागि र भाइको मम्मी बाबालाई राम्रोसँग यसरी नै सहयोग गरेर भाइलाई चाहिँ एउटा लाइफ उहाँको अलिकता सेटल गराइदिउँ भन्ने मेरो इच्छा चाहना।
के भन्नुहुन्छ तपाईँलाई एक हिसाबले भनौँ न अपरेसनको लागि र केही सहजताका लागि यति ठुलो रकम प्राप्त भएको छ?
अब यसले चाहिँ मेरो चाहिँ उपचार राम्रो हुन्छ भने अझै पनि यतिले त मलाई नपुग्न सक्ला, अझै पनि यहाँ यो लालीगुराँस.com हेरेर बस्नुहुने सबैलाई म के अनुरोध गर्छु भने मलाई यतिले चाहिँ मेरो उपचारमा अलिकति भए पनि सहयोग हुन्छ र हजुरहरू हेरेर बस्नुहुने सबैले अझ अझ धेरै सहयोग गरेर मलाई चाहिँ हिँड्न सहज गरेर मेरो अब यो खुट्टा त मलाई माया त छैन, भए पनि अब अर्को खुट्टा हालेर भए पनि मलाई हिँड्न सहयोग हुन्छ भन्न चाहन्छु।
जस्तो मैले राजेशलाई सोधिहालेँ, यो कृत्रिम खुट्टा पनि निःशुल्क पनि पाउँछ नि, थाहा छ तपाईँलाई?
हजुर, थाहा छ।
त्यो राख्न के हुने?
त्यो राख्न त अब
कि त्यसले अलिक सहज नहुन्छ?
यो विषयमा बाबुलाई त्यति थाहा जानकारी नहुन सक्छ। अब मेन कुरो हामीले यो पहिला खुट्टा कसरी हटाउने, कसरी हट्छ भन्ने कुरामा हो। त्यस पछाडि खुट्टा कसरी राख्ने, कति पर्छ अथवा के गर्छ भन्ने कुरा हामी यहाँहरूसँगै सहकार्य गरेर पछि गर्नेछौँ। र आज उहाँहरूले यो हाम्रो लागि होस् या सहयोग भन्ने कुरो धेर थोर जति पनि ठुलै हुन्छ, हेर्नु 1 रुपियाँ नै भए पनि ठुलो सहयोग हो। तीमाथि उहाँहरूले यत्रो ठुलो रकम सहयोग गरेर हामीलाई आज एउटा अलिकति उपचारमा एउटा इँटा थपिदिनु भएको छ। हाम्रो फ्यामिली राम्रो फ्यामिलीको तर्फबाट सम्पूर्ण पदाधिकारीहरू त्यहाँ बस्ने जस्तो कृपा म्याम, हाम्रो निता छेत्री दिदी हुनुहुन्छ, उहाँलाई त म बिर्सिनै सक्दिनँ। उहाँहरूले रातारात खटेर कसरी हुन्छ आफ्नो टिमभित्र म्यानेजमेन्ट गरेर उहाँहरूले यत्रो रकम आज उपलब्ध गराइदिनु भएको छ। उहाँहरूलाई एकदमै मनैदेखि म धेरै धेरै उहाँलाई धन्यवाद दिएर त पुग्ने ठाउँै छैन, तर पनि मैले एकदमै उहाँहरूलाई चाहिँ एकदमै नमस्कार नमन गर्न चाहन्छु।
एउटा आर्थिक स्थिति कमजोर भएको मान्छेलाई यत्रो रकम सहयोग गरेर उहाँले हामीलाई एउटा उपचार गर्नलाई यहाँभन्दा अलिकति अगाडि बढ्ने हौसला प्रदान गर्नुभयो। त्यसको लागि एकदमै म मनैदेखि आभारी व्यक्त गर्न चाहन्छु उहाँहरूलाई।
अब मैले अघि कृत्रिम खुट्टाको कुरा गरेको थिएँ, के रहेछ कृत्रिम खुट्टालाई चाहिँ निःशुल्क पनि उपलब्ध गराउँछ सरकारले भन्ने कुराहरू थियो नि
त्यो विषयमा चाहिँ अब मैले खास बुझेको छैन, तर हस्पिटलको कुरालाई चाहिँ अब हामीले किनेर छुट्टै हाल्नु पर्दाखेरि चाहिँ अब धेरै नै कस्टली पर्ने जस्तो कुरो आयो। अब खुट्टा पनि धेरै किसिमको हुँदो रहेछ, एउटा चाहिँ अब नर्मल पनि हुने, त्यसो अलिकति सहज खालको पनि हुने, अब विभिन्न खालको त्यसको नि अब प्राइसहरू होला नि त छुट्टा छुट्टै। अब राम्रै खालको हाल्दाखेरि अलि राम्रै कस्टली पर्ने कुराहरू आएको छ अहिले, त्यही नै हो खास।
अब यता मैले मम्मीलाई सोध्न चाहेँ, जस्तो अहिलेको यो अवस्थामा तपाईँहरूलाई सहयोग त आएको छ होइन, तैपनि सहयोगकै भरमा छोराको उपचार होला भन्ने आश मात्र तपाईँहरूले गरिरहनु भएको छ। यो बाहेकको वैकल्पिक रूपमा जस्तो माइतीबाट सपोर्ट, घरबाट सपोर्ट छैन?
खासै त्यस्तो केही नै सपोर्ट छैन सर। हामीले त अब यही नै हो, अब हजुरहरूले नै यहीँबाट अब यसो सहयोग जति सक्दो सहयोग गर्नुहुन्छ होइन, गरी पनि रहनु भएको छ अहिले। यहीँबाटै होला भन्छ, अहिलेसम्म कतैबाट त्यस्तो सहयोग भन्ने कुरो कतैबाट पनि छैन सर।
जति आयो त्यो परिवारबाट मात्र भयो।
हजुर।
ए तपाईँले सक्नुभयो आफ्नो जे जे बिक्री भयो त्यो बेचेर उपचार गर्नुभयो कि के हो यो?
यो त अब हाम्रो त यो छ भन्ने केही नै छैन, पहिला नै हामीले सकेको योभन्दा अगाडि नै। अब यो त अब जति सक्दो अब हामीले आफूले गर्न सक्ने स्थिति नै नभएको कारणले गर्दा अब हामीले यो सबैतिरबाट सहयोग जुटाएर हुन्छ कि सब भनेर हुन्छ कि गर्दैछौँ। हाम्रो आफ्नोबाट त हामीले एक रुपियाँको पनि उपचार गर्न सक्ने स्थिति नै छैन, पहिला नै सकेको हामीले।
अब कृपाजी अन्तिममा छौँ हामी होइन, तपाईँहरूसँग जसरी हुन्छ, तपाईँहरूसँग जसरी जुन रूपमा सहयोगको भावना उत्पन्न भयो, यो सहयोगलाई कसरी लिनुहुन्छ? अरूले सहयोग गर्न चाहनुभयो भने तपाईँहरूको टिममा आएर सहयोग गर्न चाहनुभयो भने के गर्नुपर्छ?
हजुर, हाम्रो खासै त्यस्तो त्यति ठुलो केही गर्नु पर्दैन। जुन अब अहिले हामी एउटा टिकटक माध्यमबाट पनि आज एउटा हरेक कुराहरू रमाइलो त हामीले अलरेडी गर्ने नै छौँ, गर्ने थियौँ भने एउटा दिनदुखीलाई पनि सहयोग मिल्दो रहेछ भनेर म चाहिँ दर्शकबिनहरूलाई हेर्नेहरूलाई के भन्न चाहन्छु भने सहयोग गर्न मन छ भने उहाँहरूको एकाउन्ट नम्बर पनि छ, हामी उपलब्ध गराउँछौँ। हाम्रो यो अलरेडी युट्युबमा पनि रहेको छ र भाइको लागि जस्तोसुकै कठिनाइमा पनि हामीलाई उहाँहरूले हामीलाई टिकटकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो अलरेडी नम्बरमा मोबाइलमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामीले उहाँको नम्बर दिएर पनि उहाँलाई सहयोग गर्नलाई एउटा सहज बनाउन सकिन्छ।
तपाईँ
नमस्ते, मेरो नाम चाहिँ सोनी बस्नेत। म चाहिँ यसको यो हाम्रो फ्यामिली राम्रो फ्यामिलीको कोषाध्यक्ष। मैले चाहिँ हामीले यो टिकटकको विषयमा चाहिँ एउटा दुईवटा कुरा राख्न चाहेँ। हामी यो टिकटकको माध्यमबाट जोडेको फ्यामिली हो, हाम्रो फ्यामिली राम्रो फ्यामिली। हामी एउटै जिल्लाको नभएर हामी 77 जिल्लाको सबैजना जोडेर चाहिँ हामीले पनि एउटा रमाइलोको लागि मात्रै नभएर चाहिँ एउटा केही हामीले एउटा केही रकमहरू चाहिँ उठाएर चाहिँ हामीले एउटा सानो सानो रकम कलेक्सन गरेर चाहिँ हामी कसैको जिन्दगीमा राम्रो हुन्छ, कसैको सहज हुन्छ, उहाँहरूको उसमा चाहिँ खुसी मिल्छ, उहाँहरूको फ्यामिलीमा खुसी मिल्छ भने हामीले किन नगर्ने भनेर चाहिँ हामी सबैतिरको फ्यामिलीहरू मिलेर चाहिँ हामीले आज यो एउटा फ्यामिली नाम क्रिएट गरेर हाम्रो फ्यामिली राम्रो फ्यामिली बनाएर राखेको छौँ। हाम्रो चाहिँ यो संस्थागत अगाडिमै संस्थागत रूपमा नै अगाडि बढिसकेको फ्यामिली हो। हामीले संस्थागत रूपमा नै दर्ता भएर नै अगाडि बढेको छौँ। सबैजनाले सहयोग गर्नुभएको छ। हाम्रो देश विदेश सबैतिरबाट दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभएको छ। त्यसको लागि चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो फ्यामिलीको तर्फबाट। हजुरहरू मिडिया, हाम्रो लाली गुराँसको मिडिया हुनुहुन्छ, हजुरहरूलाई पनि एकदम हाम्रो फ्यामिलीको तर्फबाट एकदमै धेरै धन्यवाद।
सबैलाई धन्यवाद।
हस्, धन्यवाद। Thank you so much.